हजुर दाइ नमस्ते। हजुर हजुर है, दोकान छैन त्यो अलिअलि चरा चरा गुड हो, बच्चा हो त्यो दाइ। के हेर्नु
अम्बा टिप्नु लाग्यो ऊ त्यो।
यहाँ उयो चराको गुड बच्चा हो यो, यो तुलुङ कालो छैन।
यो यो यो
ए बच्चा हो अरे, गुँडलाई बच्चा हो अरे,
यो गुड देखाउनु न,
गुँड हो।
हेर न,
देखाउनु न यो के हो, कता छ पाल यसको?
ए
कुन चराको हो भन्।
पुरानो गुँड।
ओ यतापट्टि पाल, यताबाट। आहा, यस्तो तल घरमा त
ए कति मेहनती हुन्छ है।
हेलो,
हेलो गरेर बस।
हात हलाउँछु उता पुर्याइदिएको। हामी गोल्मे राजा रानी जाँदैछौँ।
आज नौलो ठाउँमा आइयो,
हाम्रो यो ट्रेकिङ विशेष गरी घोडामा चढेर जाने ठाउँ रहेछ।
नमस्ते झोरले सम्पूर्ण मेरा युट्युबर साथीहरू के अरे परिवारहरूमा, अनि
जान्छ होला त बाइक त, त्यही त यिनीहरू डराएको हाँक्न आउँछ कसैलाई पनि।
आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला। आज यहाँहरूसँगै हामीसँगै यहाँहरूलाई पनि एउटा नयाँ ठाउँमा भ्रमण गराउँदैछु। हेर्नुहोला, दृश्यको मजा लिनुहोला।
दाइ म एउटा कुरो भन्छु होइन,
के भन त,
होइन त्यसमा नभनौँ,
भन्दा भइहाल्छ नि,
त्यो दाइको कहानी हो कि
घन्टी बजाउँदै हिँड्छ, घन्टी बजाउँदै हिँड्छ अहिलेसम्म।
भन्दा भइहाल्छ नि। के
ए मजाको बाटो रहेछ त्यहाँ।
बागमती आउँदै गर्दाखेरि गोपालकोटी भन्ने ठाउँबाट चाहिँ छिर्नी केही परसम्म चाहिँ मोटरसाइकल आउँछ, अनि त्यसपछि 10-15 मिनटको चाहिँ पैदल यात्रा गर्नुपर्ने हुन्छ। यो गोल्मे राजा भन्ने ठाउँमा चाहिँ आउनका लागि।
उतैबाट चढ्ने होला भने नुन
होइन नि, तातो घाम छ है दाइ,
यहीँबाट चढ्नु
एकदम धेरै छ। नौलो ठाउँ आइयो भाइ।
माथि आइसक्यो।
घुम्न आउन रहर लागेर आइयो, गन्तव्य ठाउँमा पुग्न सकिन्छ कि सकिँदैन
है? हे पुगिन्छ है 10-15 मिनटमा।
ल हेर्दै जाउँ। हजुरहरूलाई पनि स्वागत छ हाम्रो यो हिँडाइमा।
ल जाउ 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 जाउ, ढिलो हुन्छ।
होला,
एउटा फोटो पनि खिच्दै नि त, अब यसले भिडियो खिच्दै गर्छ।
अलि माथि गएर जाउँ
एउटा खिच्दै फोटो फोटो
पुग्छ होला।
के हो
हे पुगिहाल्छ नि।
हाल्नु न लट्ठीमा,
त्यसले हाल्दै हाल्दैन अनि त्यसले हाल्नु त उही बागमती रिसोर्ट गरेर मात्र हाल्छ।
हो
लट्ठीमा हाल्नु न,
हाल्ने अहिले यो यो त्यो के अरे क्यामेरा घुमाउनै नमिल्ने के, त्यही भएर।
हाल्छ लट्ठी नै हो।
मलाई यस्तो गर्न आउँछ।
ल त बजाउ त बजाउ त।
हामी डाँडो चढेको चढे।
अह ल भरततालदेखि,
हेलो
हेलो हेलो,
भरततालदेखि हलो भने त्यहीँ तलै बस्नु पऱ्यो।
या मलाई छोडेर आएको, तर म एक्लै पनि हिँडेर आएँ।
तिमी तलै बस्छ।
यसो लिन
ओहो यो के हो यार, स्कुल
पानी पनि पानी ल्याउने त्यही हो, त्यहाँबाट आम झोला जान्थ्यो।
कति बाँकी छ? कति छ? 10 मिनट। 10 मिनट कस्तो 12 घन्टा हिँड्दा मान्छे आज के अरे 17 घन्टा।
अझै 10 मिनट यहाँबाट यो बाटोबाट जाने हो हामी।
यो ओसाङ ठेक्का ल्याएछ।
त्यताबाट होइन होला यार, हो
उताबाट जाउँ न, उताबाट हो के?
यही बाटो जान्छ।
घरमा छोडिदिनु पऱ्यो नि।
यो के के को लागि हो यत्रो लग्यो?
पुगाउनको लागि
ए ए त्यही माथि।
मन्दिर बनाएको छ न।
ए
कमल भाइ तिम्रोबाट खिच्दै नि त। हेलो
हेलो
पुरा उकालो आएको देखा न। हामी
त्यो घोडाको चाहिँ खेत मुला हिँडेको ल के त नि, यस्तो घोडा हिँड्ने ठाउँमा पनि हामी
बुद्ध बिहार हेर्न जाँदैछौँ, एकदम उकालो, त्यस कारणले गर्दा
यो पानीको व्यवस्थाको लागि
तेरो काम हो त्यो।
मान्छे भयङ्कर भिड हुँदो रहेछ, पर्यटकै पर्यटक।
माल गिटी बालुवा ओसार्नको लागि यो घोडाहरूको प्रयोग गरेर
पर्यटकै पर्यटक
बोराभित्र हालेर माथि लाने
माथि गुम्बा बन्दैछ अरे, त्यसैको लागि गिटी बालुवा घोडाद्वारा ओसार पसार गरिँदो रहेछ।
जापानिजहरू भने बाइक ल्याइदिनु,
म चाहिँ यो बाटो हिँड्नु पऱ्यो।
त्यो मगरले नि साइकलै कुदाइन्छ नि।
जापानिजहरू भने बाइक ल्याइदिनु।
के मगरले साइकल कुदाउने, बाइक कुदाउने मगर के राजकुमार थापा त्यसले कुदाइरहेछ नि।
ए राजकुमार, बेल, जङ्गली बेल माथि कि बेल खै त, खै त फुटेको हेरौँ त
वर्षमा खायो।
राम्रो हुन्छ त सबै
यस्तो सोलिड छ नि टेस्ट, यस्तो मिठो छ
है।
हेर्न।
रसिलो धेरै पाक्या के है, मजाले पाक्या के।
भोलि सबै यो टिपेर पारेर
अहिले त्यहीँ जम्मा गरिदेऊ न।
यहाँ बोकेर लगायो, कसरी लगायो होला बोकेर
के
भात लगाएर बोकेर।
कहाँ?
ए उयो
ए त्यहाँ, ए उयो अहिले यही झार्ने हो।
अहिले जाने अहिले
पाकेको बेल मस्त छ ल।
साला खोलासँग डुब्यो यार,
पाइपहरू लगाएछ तलबाट लिएर। खोइ भरतताल देखिन्छ? भरतताल,
देखिने नि त, त्यत्रो पोखरी देखिने त्यति छैन।
यो भरतताल देखिएको भरतताल हो। यहाँबाट बागमती, भरतताल सबै देखिँदो रहेछ
मैले कता देखाएको थिएँ यार मैले।
हजारमा चाहिँ
55,000 सबै।
पुरै।
पिकअप एउटा पिकअप
ए एउटा त्यो पिकअप टेलरको ढुवानी गरेको 55,000
55,000 5500 कि 55,000
55,000
एउटा टिफरको, एक टिफर मालको झुट बोले तैँले।
एक टिफर मालको के।
लागिसक्यो।
फोटो खिच न यार,
अहिले 5.5 दिन जति, आज भए पुरै 6 दिन भइहाल्छ।
उतातिर सिन आउने खिच न यार।
ए
पहिला चाहिँ आएको थियो नि त, पहिला चाहिँ घोडाको 1000 दिँदै थियो भर्ती एउटा घोडाको।
यो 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 अहिले यो ढुवानी गरेको चाहिँ
हजुर, अहिले चाहिँ ठिकै लिएको छु।
ठेक्का लिएर एउटा एक टिफर गिटी उहाँ माथि पुर्याएको 55,000 रुपियाँ।
कति दिनमा सिधाइदिन्छ?
10वटा घोडा छ होइन, अहिले 6 दिन
भाइ कमल भाइ
हजुर
भइहाल्छ त्यो चल्दा चल्दा।
यहाँ पनि खिचिदिनु।
ए
पहिला चाहिँ 2 दिन ओसारेको त एउटा घोडाको 1000 दिँदै थियो दिनको, मान्छेको 800।
यस्तो नजारा
ए घोडा मान्छे छुट्टै छुट्टै।
फोटो कि भिडियो?
ए
फोटो पछि अगाडि छेक्यो अरे।
ल छैन छ क्या।
कमल भाइले भिडियो खिच्नु भएको छ, तर हामी थाकेर नियाज भएको छ, 1.5 घन्टा हिँडिसक्यौँ, अझै ठाउँमा पुगेका छैनौँ। अब 1 घन्टा हिँड्ने लक्ष्य
साथीहरू, उ त्यहाँ परबाट चाहिँ अलि उकालो उकालै रहेछ, ठाडै उकालो रहेछ।
हेर यहाँ पनि चिन्ह लगाएको छ।
बाटो यही हो, देखिहाल्नुभयो। तर धेरै टाइम लाग्दैन, 10 सुइसुई हिँड्यो भने 10-15 मिनट लाग्छ भन्ने सुने। हेरौँ कति मिनट लाग्छ हामीलाई चाहिँ। एक्लै बाँदर। यहाँसम्म बत्ती पनि रहेछ। मेन लाइन होइन यो, बत्ती लिएर खानेपानीको व्यवस्थाको लागि चाहिँ भर्खर पाइपहरू जडान हुँदैछ। यो फोहोर व्यवस्थापनको लागि चाहिँ यो डोको राखिदिएको छ, डस्टबिन। साथीहरू, तपाईँ हामी सचेत नागरिकले चाहिँ यथास्थानमा एउटा जहाँ तोकिएको ठाउँ छ त्यहाँ चाहिँ फोहोरहरूलाई चाहिँ विसर्जन गरिदिने होला। ए अझ माथि रहेछ यार। यो रुख भोर्ला होइन? भोर्ला पनि भन्छ, अमिल टाकी भने त होइन नि यो, होइन?
यो भोर्ला पनि भन्छ, देख्ने लहरा पनि
ए ए पहिला पहिला यसैको पातमा भोज भतेर चलाउने गर्थ्यो। ला यार, मेरो यसको के हेर, यसको ब्लुटुथ झऱ्यो यार। लु तना ल ए त्यो हेरौँ, त्यही पनि हेर्न साथीहरू, मेरो यो चाहिँ यसको ब्लुटुथ चाहिँ झरेछ। अब कहाँ यो कता झऱ्यो झऱ्यो नि, अब भेटिँदैन। अब ठिकै छ, अब झरे त के गर्नु, कहाँ झरे झरे भेटेन साथीहरू। जो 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 बिस्तारै जो, भेटिएन। पिकनिक स्थल बना जस्तो लाग्यो है। यति माथि डाँडामा छ। उता चाहिँ शौचालय होला जहाँसम्म लाग्छ, तलै छ।
बिहान 5 बजी हिँड्नुपर्ने।
पानी आहा होला होला, माथिको पानी ल्यायो होला हौ। यो चाहिँ मन्दिरमा लानको लागि यो मेसिनले पानी ताने। तपाईँ मन्दिरको पाले हो?
पाले।
यो खास गरेर के हो भनिदिनु न।
यो खास त यो कस्तो भने नि एउटा बुद्धको ऊ हो होइन।
हजुर
ए रेकर्ड नगर्नु न।
होइन, ठिकै छ, तपाईँ जानकारी दिनुलाई त झन् गरे तपाईँलाई
मलाई त म भर्खर भर्खर हो के हो पहिला।
हो कि जे थाहा छ त्यति भनिदिनु न।
हजुर यो भनेको अब मलाई नि थाहा छैन होइन। यो जुन अब यो भनेको कस्तो भने आफ्नो गाउँ छिमेकीको लागि एउटा भन्तेले यो बुद्धको मन्दिर बनाउनु भएको हो, त्यति मात्रै ल।
ए ए ए कमसेकम यो बौद्ध के अरे यो गुम्बा चाहिँ यहाँ छ है भन्ने जानकारी त पाओस् न होइन, जतिजनाले हेर्छन् हेर्छस्।
हजुर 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 हजुर। यो चाहिँ यो गोलमा राजा बुद्ध विहार हो यसको।
यो चाहिँ हामी गोल्मा राजा।
हजुर यसको नाम चाहिँ यो राखेको तपाईँको हुन त मलाई पनि थाहा छैन, भयो होला 2-3 वर्ष।
हजुर
एकजना पाले हुनुहुन्छ, उहाँलाई थाहा छ, बरु अलिक बुढा हुनुहुन्छ।
ए ए त्यही त, यसको वास्तविक के हो होइन, कसरी यहाँ चाहिँ गोल्मे राजाको स्थापना भयो।
हजुर हजुर। हो यो त मलाई त म त अलिक पछि नै बसेको हो, अब बिस्तारै बिस्तारै थाहा हुन्छ।
ए ए त्यही त, ठिकै छ ठिकै छ, त्यतिको लागि धन्यवाद।
त्यो दबाई खिच्न लागि यो टन्ने कालो।
यो पहेँलो ए रात बिछे, यो चाहिँ हाम्रो भाषामा राई बिछे हो कि के रात बिछे हो कि यस्तै भन्छ। यसको त्यो देखिएको कालो कालो लहरा जस्तो औषधिको काम पनि गर्छ। प्रमोट गराइदिनु होला आन्तरिक पर्यटकको हिसाबले। ठाउँ ठिक छ, राम्रो। अब ठाउँ ठाउँमा धारा पनि रहेछ, ठाउँमा भन्दा एक ठाउँमा खासै सुइसुई हिँड्यो भने चाहिँ 15 मिनटमा, अलिकति ढिलो हिँड्नेलाई चाहिँ आधा घन्टा जति लाग्छ जस्तो लाग्छ। हामी हाम्रो गन्तव्य स्थान यहीँसम्म हो।
के भनेको किम्बदन्ती
केही भनेन, उसले उहाँलाई थाहै छैन अरे, भर्खर भर्खर आउनुभयो अरे। उता मन्दिरहरू बन्दैछ माथि, सानसाना कुटीहरू पनि राखिएको रहेछ। के हो भाइ,
खानेपानी कहाँ हो भाइ?
तर बस्न चाहिँ सही रहेछ।
खानेपानी छैन?
जाउँ तिर्खला जाउँ नि त खाउँ, तर सबैजना आफ्नो
अनि भात खायो तिमीले?
म त मजाले दाल भात साग तरकारी आलु अन्डा
त्यही पनि भात खाएर पनि हिँडेको छ लुट खान्छ।
भात हिँड्न सक्दैन।
जाउँ त्यो पानी खान, पानी
कहाँ छ पानी?
कस्तो तातो। यहाँ पनि फेरि गुम्बा बन्दै रहेछ।
व्यापक ठुलो घर छ यार।
यो
अनि
ठुलो भन्नाले यस्तो छ साथीहरू यहाँको दृश्य, ठ्याक्कै टापुमै छ।
आमा बागमती भित्र गएपछि यतातिर जङ्गलभित्र छिरेको एउटा पार्क, एउटा पार्क हेर्न।
हेर्नु होला, यो चाहिँ रौतहट र सर्लाहीको सिमाना छुट्याउने बागमती नदी हो। यो देखिएको पूर्व पश्चिम राजमार्ग उहाँ पर्छ। यो चाहिँ नाहरको ड्याम, भरतताल अनि पूर्व पश्चिम राजमार्ग अनि यो नाहर, यो बागमती नदी ड्याम। साथीहरूले चाहिँ फोटो खिच्दैछन्।
म नसक्ने भयो।
नसक्ने भयो।
दुईजनालाई फोटो खिच्दा खिच्दा मैले पैसा कमाएको मुख सुकियो।
साथी हो, यो गर्मी मौसममा बेल त्यो पनि यति राम्रो छ,